121मा
चाहिँ छ। अब त्यसमा धेरै ठाउँमा हाम्रो चाहिँ एकदमै राम्रो प्रतिस्पर्धा छ, धेरै ठाउँमा हामी जित्छौँ।
जम्मा जम्मी हामी 19 दिन मात्र बाँकी छ। यसलाई समीक्षा गर्दै गर्दाखेरि कतिको सफल असफल या समीक्षा गर्नुपर्ने के देख्नुहुन्छ?
हामी सफल हुन्छौँ, हामी सफल हुन्छौँ।
कति सिट सहित?
सिट तपाईँलाई किन डिस्क्लोज गर्ने? म सिट धेरै सिट हुन्छ, केही समयपछि भनौँ।
काठमाडौँमा चाहिँ कतिको छ? काठमाडौँको प्रभाव
काठमाडौँमा अब उज्यालोमय हुन्छ, उज्यालोले किल्ला गर्छौँ हामी।
10वटै छ काठमाडौँ, 10वटै
उज्यालोले किल्ला काट्छौँ हामी।
पक्का हो?
दसैँवटा त नभन्नुहोस्, धेरै ठाउँमा गर्छौँ।
कहीँ शङ्का उपशङ्का पनि छ उपत्यकामा?
उपत्यकामा हाम्रो राम्रो छ।
तपाईँहरूको प्रतिस्पर्धी कसलाई देख्नुहुन्छ?
प्रतिस्पर्धी जुन जुन ठाउँमा जुन जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू नै हो प्रतिस्पर्धी। है ल ल धन्यवाद।
जुन माहौल हामीले एकचोटि देखाएका थियौँ, तिनैजना एक ठाउँमा आउनु भएको थियो, रविजी, बालेनजी, तपाईँ, त्यसले कहीँ कतै प्रभाव पार्ने या त्यो कुनै भय शङ्का उपशङ्का छ?
हामी आफ्नो हिसाबले लागेका छौँ, हाम्रो आफ्नो पहिचान आफ्नो आइडेन्टिटी हिसाबले चाहिँ उज्यालो नेपाल पार्टी अगाडि बढेको छ। हाम्रो चाहिँ आफ्नै एउटा पार्टीको हिसाबले अगाडि बढेको छौँ।
त्यो इन्सिडेन्टले कतै ब्याकफायर गर्न सक्ने त्यो डर कतै मनमा
होइन, त्यो अब पोजिटिभ नेगेटिभ त दुइटै हुन्छ। हामी जुन हिसाबले बाहिर आएका छौँ, हामीले धेरै चाहिँ आम पब्लिकमा त्यो राम्रो मेसेज गएको छ। हामी बाहिर आएको भन्दा पनि उहाँहरूले जुन हिसाबले एउटा सहमति तोड्ने काम गर्नुभयो, त्यसपछि हामी बाहिर आयौँ है। ल धन्यवाद है।
जस्तै कि नि एउटा अहिले एउटा हामीले सबैलाई सोध्न मन लागेको प्रश्न, अब जस्तै कि यो समीकरण जसरी बन्दैछ, अब यो नयाँ सरकार कसो होला के होला सबैलाई चर्चा लागेको छ, कसले लिड गर्ला, कसको नेतृत्वमा सरकार बन्ला, अबको संसद कस्तो होला, झन् रमिते बन्ने हो कि भन्ने शङ्का उपशङ्का पनि उत्तिकै उठिरहेको होला।
नहराउनु ल एउटै ल।
तपाईँले के देख्नुहुन्छ?
अब फागुन 21 सूचनापछि एउटा परिणाम आउँछ, त्यसपछि चाहिँ त्यसपछिको कुराहरू त्यसपछि नै कुरा गरौँला।
उज्यालो पनि सरकारमा जाने गरेको समीकरण बन्छ या के हुन्छ?
हामी चाहिँ त्यो बेलाकै परिस्थिति हेर्छौँ है। ल हामी सरकार,
अन्य पार्टी देश दौरामा हुन्छ, तपाईँ चाहिँ कहिले देश दौरा हिँड्ने अब त?
म देश दौडामै छु।
चुनाव हुँदैछ, विजय हुनुहुन्छ, यसमा सन्देह छैन। मेरो रामेछाप जिल्ला पन्थली घर हो, उहाँबाट पनि धेरै एक दुई सिट आउँछ पक्कै, फरक पर्दैन। अरू अरू जिल्लाबाट आउँदा अहिले चान्स उहाँको राम्रो छ,
कुलमानजीले जित्नुहुन्छ पक्का हो?
जित्नुहुन्छ पक्का भनेको छु। म 87 वर्षको बुढाले आशिष दिइरहेको छु, गीता पाठ गरेर विजय होस् मेरो चाहिँ सांसद हो भनेर म प्रार्थना गरिरहेको छु। मेरो त आफ्नो नजिकै छिमेकी, म सदरमुकाममा बसेको छु, उहाँ मात्र दोलम्बा भन्ने गाउँको उहाँको जन्मथलो हो। अहिले काठमाडौँमा भए पनि हामी उहीँकै पुकारा गर्छौँ।
मेरो नवराज भुजेल।
जस्तो आज तपाईँ उज्यालो नेपाल पार्टीमा प्रवेश गरिसक्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, होइन, अहिले नयाँ आएको पार्टीमा उज्यालो नेपाल पार्टीमा तपाईँको कुलमान घिसिङजीले एउटा परिणाम दिइसकेको व्यक्ति र व्यक्तित्व पनि होइन, त्यहाँमाथि कुलमानजीको पार्टी संस्थापक पार्टीमा लाग्दाखेरि तपाईँको नयाँ योजना कार्यक्रम सहित आएको जेन्जु आन्दोलन पछिको नेतृत्वमा आएको एउटा नयाँ पार्टी हो। यसले फेरि नयाँ ढाँचाले अगाडि लान्छ देशलाई भन्ने तरिकाले लागेको हो।
कुलमानले के के गर्नुहुन्छ अब चाहिँ पार्टी यो सञ्चालन गरिसकेपछि, संसदमा पुगेपछि जस्तो लाग्छ तपाईँलाई?
संसदमा पुगिसकेपछि त सर्वप्रथम त सामाजिक न्यायकै कुरो हो, सामाजिक न्यायलाई स्थापित गर्ने कुरो हो र देशको राजनीतिलाई शुद्धिकरण गर्ने कुरो हो होइन। त्यसमा पनि तपाईँको अहिलेका भ्रष्टाचारका काण्डै काण्ड छन् होइन, त्यसलाई कुलमानजीले एउटा तरिकाले त्यसलाई पनि निराकरण गर्ने भन्नुभएको छ होइन। भ्रष्टाचारलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त्यसलाई पनि पहलकदमी गर्ने। एक त हिजोका दिनमा पनि संसदमा गएर तपाईँको यो नागरिक सरकारमा गएर उहाँले केही काम त गर्नै खोज्नु भएको हो, त्यसमा परिणाम आउन सकेन समयको पाबन्दीले गर्दाखेरि।
उहाँले त 3 महिना मात्रै गर्नुभयो, पुरा कार्यकाल पुरा नगरी अहिले चुनावमा उभिनुभयो, देशको लागि ठुलो धोका भयो भन्दैछ नि त उहाँ जनताहरूले।
हजुर, होइन, धोका कसरी भयो? तपाईँको चुनाव जुन बेला जुन जेनजी आन्दोलन पश्चात देश एउटा सङ्कटको अवस्थामा थियो, त्यसलाई निकास दिएर सेफ ल्यान्डिङ गरेको हो। सेफ ल्यान्डिङ गरे पश्चात फेरि जनतामा जाने भन्ने कुरो त अनुमोदन भएर आउँछु भन्ने कुरो त कसरी धोका हुन सक्छ?
त्यसो भने उहाँ पनि पदको लोभी हुनुहुँदैछ होइन त?
पद त तपाईँको बिना पदमा त को लिन्छ र भन्नुहोस् न। पदमा त जो पनि जान चाहन्छ नि, तपाईँको पछि पछि लाएर कोही झोले हुन चाहँदैन, लिडरसिपै लिन चाहन्छ। देशलाई एउटा निकास गर्छु भन्ने व्यक्तिले त तपाईँको नेतृत्व लिनै पर्छ नि फेरि, होइन? नेतृत्वविहीन त कुनै संसार चल्नेवाला छैन, होइन?
जस्तो भ्रष्टाचार के अरे न्यूनीकरण गर्छु, देशमा विकास गर्छु भन्ने त अन्य नयाँ पार्टीहरू पनि छन् त।
आएको छैन, उनीहरूको त देखिसक्यो त, देखिएन र बालेनको देखियो, होइन? र हजुर
बालेनले काठमाडौँ महानगरपालिका त विकास गर्नु भएको भन्छ नि त धेरैले।
विकास के गर्नुभयो? आफ्नो महानगरले के कुन चाहिँ बजेट खर्च गरेर विकास गर्यो हेर्नुहोस् न। सबै तपाईँको केन्द्रीय सरकारले बजेट छुट्याएको बजेटमा तपाईँको पुल बनाएको कुरोमा मैले गरेँ भन्दै हिँड्ने त अब त्यो अब
महानगरको मेयर हुँदा उहाँले चाहिँ विकास गर्यो र काठमाडौँको लागि धेरै राम्रो काम गर्यो भनेर त उहाँको क्रेज बढ्या होला नि त।
हजुर ए क्रेज बढ्ने चिज र तपाईँको प्रवृत्तिको रूप फरक हो। हेर्नुहोस्, क्रेज बढ्न सक्छ, पब्लिकले तपाईँको मिडियामा एउटा न्यारेटिभ उही भगवान् विष्णु यस्तो थियो भनेर एउटा न्यारेटिभ बनाइदियो भरमा चाहिँ बढ्न सक्छ, तर प्रवृत्ति के हो भन्दाखेरि चाहिँ बालेनजीको नि हिजो दिनमा त देखियो, अहिले सुनिहाल्नुभयो होइन? एउटा सुकुम्बासी गरिबलाई लखट्ने, एउटा ठेलामा रोजीरोटी गरेर बिचरा बालबच्चा पाल्ने, बिहान बेलुका लगेर तपाईँको आधा केजी चामल लगेर भरण पोषण गर्ने व्यक्तिलाई लखटेर त्यो प्रवृत्तिले चाहिँ अनि विकास भयो भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। नत्र भने त साँच्चै विकास गर्ने र परिणाम दिने, देशलाई निकास दिने भनेर त तपाईँको कुलमानजीबाट त देखिसक्यो त, प्रमाणित भएर आउनुभएको व्यक्ति हो। मिडिया ट्रायल हो कि होइन त हेर्नुहोस् न, तपाईँको हरेक मिडियाबाट त देखिएको छ त, मैले बोलेको कुरो होइन नि, मिडियाले नै बोलिरहेछ होइन? मिडिया ट्रायल गरे हो कि होइन भन्ने कुरो त बालेनजीको मिडिया, बालेनजीको वरिपरि बस्ने मिडियाबाटै आइरहेछ त, ती चिजहरू त आइरहेछ, तपाईँ हाम्रो सामु छर्लङ्गै छन्। त्यो हुनाले अबको दिनमा क्षेत्र नम्बर 1 मा मङ्गललाल श्रेष्ठजी उठ्नु भएको छ, करिब करिब यहाँ सुनिश्चित भइसक्यो हेर्नुहोस् होइन, जितको सुनिश्चित भइसक्यो। त्यो हुनाले यो सुनिश्चितलाई चाहिँ तपाईँको आम नेपालभरि तपाईँको होइन सब ठाउँमा जितेर तपाईँको फेरि संसदमा प्रधानमन्त्रीको रूपमा त कुलमानजीलाई नै बनाउने भन्ने हो।
तपाईँ आज उज्यालो पार्टीमा प्रवेश गर्दै गर्दा तपाईँले के देख्नुभयो उज्यालो पार्टीमा र प्रवेश गर्नुभयो?
हजुर। अब उज्यालो पार्टीमा अब सबै पार्टी देखियो। 40-45 वर्ष भयो काठमाडौँ बसे। कसैले खोइ हामी त्यहाँ खोलामा डुबेर बस्दा पनि यही ठाउँमा बुढाबुढी भइयो, यही ठाउँमा गरेर खाएर बुढाबुढी भइयो। बुढाबुढी भएपछि अब गरी खान नसक्ने भइयो। रात दिन खोलामा डुब्नु छ, लु खोलो आयो खोलो आयो भनेर भाग्नुपर्छ हामीले। बुढाबुढी अब खोलामा निस्किएर हतपत सहिँदैन, कहिले पुलिस आउनुहुन्छ हामीहरूलाई उद्धार गर्न, कहिले अब तिनका छोराहरूले उद्धार गर्नुहुन्छ। अनि बाहिर बसो बसो पानीमा कहिले सुक्छ पानी भनौँ, हिलो सोह्रो गरो, अनि त्यसरी बसिराखिएको छ अहिले यत्र वर्षसम्म।
कुन ठाउँमा तपाईँको यो ती समस्या भएको?
त्यो त्रिपुरेश्वर बंशीघाटमा।
त्यसो भने कुलमानजीले चाहिँ तपाईँहरूको यो सबै कुराहरू पुरा गर्नुहुन्छ त?
खोइ अब भर परौँ, भर परौँ।
कुलमान कस्तो लाग्छ तपाईँलाई?
अब देख्दा त राम्रै हुनुहुन्छ नि।
होइन, उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ?
खोइ अब हामीलाई बत्तीमा चाहिँ धेरै काम गरिदिनु भएको छ।
राम्रो काम गर्नुभएको छ। यसपालिको भोट कसलाई रे?
बत्तीका लागि चाहिँ भोट अब उहाँलाई नै दिनुपर्छ।
उहाँको चुनाव चिन्ह त थाहा छ नि तपाईँलाई?
थाहा छ
के हो उहाँको चुनाव चिन्ह?
बत्ती।
अहिले त देशभरि घन्टीमय भनिरहेछ, घन्टी घन्टी भनिरहेछ, तपाईँ त यता बत्तीतिर आउँदै हुनुहुन्छ नि।
खोइ घन्टीले त केही गरेको छैन, हामीहरूलाई बरु उठाएर खेद्नलाई तयार परेका थिए। त्यो घन्टी भन्दा पनि यो के अरे बालेनले चाहिँ
बालेनले तपाईँहरूलाई उठाएर खेद्न लागेको थिए,
आएको थियो त, डोजर लिएर आएको थिए।
ए डोजर लिएर आएको थिए। यसपालि बालेनलाई भन्दा तपाईँले कुलमानलाई विश्वास गर्नुभयो।
डोजर, हजुर हजुर, बालेन।
बालेन त यसपालि प्रधानमन्त्री बन्ने भनेर झापा 5मा लड्दै हुनुहुन्छ।
खोइ अब त्यो चाहिँ अब म भन्न सक्दिनँ त्यस्तो कुरा चाहिँ। अब के हुन्छ, बुढाबुढी भइयो, हामी गरी खान नसक्ने भइयो। कोहीले अब त्यहाँ यसो लाउने लुगा पनि दिन्छन्, कोहीले खान दिन्छन्, अब त्यस्तै गरेर बसिएको छ।
कुलमान आयो भने तपाईँलाई लाउने खाने सबै व्यवस्था गरिदिनुहुन्छ भन्न खोज्नु।
लाउने खाने भन्दा पनि बस्ने बास चाहिँ राम्रो चाहिएको छ।
कुलमान सरले तपाईँलाई चाहिँ बस्ने बास तपाईँहरूलाई व्यवस्थापन गर्छु भन्नुभएको छ।
भन्नुभएको छैन, गर्नुहुन्छ भन्ने विश्वास छ।
अबको प्रधानमन्त्री कुलमान हुनुहुन्छ त त्यसो भने?
अब त विश्वास गरौँ।
देशभरि नै उज्यालोले जित्छ त?
अब त्यही हाम्रो ठाउँमा मात्रै, थामकाले मात्रै दिएर पनि त अनि जित्नुहुन्न नि त, उहाँले सबैले दिनु पर्यो नि त, सबैले दिनु पर्यो अनि जितिन्छ, अनि पो हुन्छ त। अब मैले मै दिएर हुने भए त म सबैमा मै भोट दिएर मै गर्थेँ नि, अब के गर्ने।
तपाईँहरू जस्तो वृद्ध वृद्धलाई त नेकपा एमालेका केपी शर्मा ओलीले भत्ताको व्यवस्था गर्नुभएको थियो क्या, उहाँलाई छोडेर अहिले कुलमान रोज्दै हुनुहुन्छ तपाईँ?
हजुर, त्यो केपी शर्मा ओलीले दिनुभयो होइन त्यो भत्ता। ओ के अरे मरेर जानुभयो नि, के अरे नाम, मनमोहन अधिकारी हो, उहाँले चाहिँ दिएको हो, सुरु गरेको चाहिँ उहाँले हो।
मनमोहन अधिकारी।
अनि 100मा सुरु गर्नुभयो त्यो, हुँदै हुँदै अहिले 4000 दिनुभएको छ। त्यो अहिले चाहिँ अब कसले दिनुभएछ त्यो म भन्न सक्दिनँ होइन।
केपी ओली कस्तो लाग्छ तपाईँलाई?
केपी ओली नि अब पहिले त अब ठिकै थिए, नराम्रा त होइनन्, र पनि अब अहिले त्यस्तै हुँदै गयो।
अहिले कस्तो लाग्छ? पहिला ठिक थिए भन्नुभयो, अहिले कस्तो लाग्छ तपाईँलाई?
अहिले त खोइ अब यो खोला धार उठाउने उ गर्ने हरेक गर्ने भनेर सबैले त्यसो भन्छन्। अब अस्ति जेनजीहरूले गर्दा फेरि पनि अब खोइ ऊ पनि भागेर गए, भागेर गएपछि त अब के हो के हो भन्न सकिएन नि त।
हस्, धन्यवाद।